धेरै पछि सोल्टिनी भेट भाछ, सोल्टिनी भेट भाछ, मनको कुरा खोल्न नि लाज लाग्छ, ओइ मेरी सोल्टिनी के छ खबर, हाय धेरै दिन पछि भेट भाछ, आज पुरा गर्नु छ मनको रहर। धेरै दिन पछि भेट भाछ, आज पुरा गर्नु छ मनको रहर। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। सँगै जिउने सँगसँगै मर्ने, बाचा कसम खाएर के गर्ने, पर्यो बिछोड हुन, तर तिमलाई नछोडोस् हाँसोले, मैलाई परोस् रुन। सँगसँगै मर्ने बाचा कसम खाएर के गर्ने, पर्यो बिछोड हुन, तर तिमलाई नछोडोस् हाँसोले, मैलाई परोस् रुन।
नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित कमल बजार मिडिया युट्युब च्यानलका लागि एउटा विशेष अनि रोचक अन्तर्वार्ता लिएर आज पनि उपस्थित भइसकेको छु म हिक्मत नेपाली। आदरणीय दर्शक महानुभावहरू, हामी समय परिवेश अनुसार विभिन्न व्यक्तित्वसँग विभिन्न परिवेश र प्रसङ्गमा रहेर कुराकानी गर्छौँ। हामी कहिलेकाहीँ लुकेका प्रतिभाहरूलाई पनि प्रस्तुत गर्छौँ त कहिलेकाहीँ नाम चलेका कलाकारलाई पनि हामी यहाँ उपस्थित गराउँछौँ र उहाँका मुखारबिन्दुबाट निकै नै रमाइला गीतहरू पनि सुन्ने गर्दछौँ। आज त्यही सिलसिला अगाडि जोड्न गइराखेको छु। लामो समयदेखि नेपाली लोकसङ्गीत क्षेत्रमा निकै नै विभिन्न गीतहरू दिइसक्नुभएका र धादिङ ताराको रूपमा पनि चर्चित भइसक्नुभएका, त्यसै गरी धादिङको गाउँमा जन्मिएर राजधानीमा छुट्टै एउटा स्थान बनाइसक्नुभएका व्यक्तित्व आज मसँग हुनुहुन्छ आकाश चेपाङ। र उहाँसँग रहेर हामी विभिन्न गीत सङ्गीतका पाटोसँगै जीवनका विभिन्न बाटोसँग जोडिएर केही कुराकानीहरू गर्नेछौँ र अबको कुराकानीलाई सुरुवात गर्छौँ। मेरा अतिथि आकाश चेपाङलाई स्वागत गरेर स्वागत छ आकाशजी हाम्रो कमल बजार मिडिया युट्युब च्यानलमा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनालाई नमस्कार। जसले कमल बजार युट्युब मिडिया च्यानल हेरेर बस्नुभएको छ, सम्पूर्ण सबै साथीहरूले कन्जुस नगरिकन ट्याप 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 गरेर एकचोटि चाहिँ सब्सक्राइब गरिदिनु होला है। विशेष गरी चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
अब सुरुवात यहाँको केही व्यक्तिगत कुराकानी पनि गर्नेछौँ आज हामी। यहाँको जन्म कहाँ भयो, यहाँको अध्ययन, केही बाल्यकालतिर फर्क्यौँ, त्यस पश्चात अरू कुराकानी गरौँला।
मेरो जन्म चाहिँ बेनीघाट रुराङ गाउँपालिका वडा नम्बर अहिले चाहिँ 8 हो, पहिलाको चाहिँ साबिक धुसा गाविस वडा नम्बर 4 थियो। धादिङ जिल्लाको अति विकट ठाउँ, जहाँनिर चाहिँ उत्तरी धादिङ चितवनसँग जोडिएको ठाउँ हो। ती ठाउँ भनेको सबैले भन्छन् दूरदराज, अलि कुना कन्दरा पछाडि परेको ठाउँ भन्छन्, त्यही ठाउँमा जन्मेको हो म र त्यही ठाउँबाटै जन्मेर अहिले यो ठाउँसम्म आएको छु। र विशेष गरी स्कुल टाढा भएको कारणले अलिकति उमेरको हिसाबले पनि त्यति उमेर अनुसार पढ्न चाहिँ त्यति सकेन। पछि पछि गएर आफूले बुझ्दै गएँ र पढ्दै गएँ। 2.5 घन्टा लाग्थ्यो स्कुल पुग्नलाई र 8 कक्षादेखि पढ्न लागि चाहिँ 2.5 घन्टा हिँडेर पढियो। त्योभन्दा अगाडि चाहिँ गाउँमै पढेको थिएँ 3 वर्षसम्म चाहिँ, 3 कक्षासम्म गाउँमै, त्यसपछि चाहिँ 4, 5, 6, 7 कक्षासम्म चाहिँ चितवन गएर पढेको थिएँ।
हजुर।
म चाहिँ चितवन नेवाटार स्कुलमा पढेँ 5 कक्षासम्म, त्यसपछि 7 कक्षासम्म चाहिँ तिनदोबान स्कुलमा पढेको थिएँ। अहिले चाहिँ राप्ती नगरपालिका भएको छ, पहिला चाहिँ सिद्धि गाविस वडा नम्बर 2। मेरो चाहिँ जग्गा नै त्यही हो, मम्मी बाबाले पहिल्यै किन्नु भएको। 56 सालतिर जग्गा किनेर 58 सालमा पैसा फाइनल गरेर 60 सालमा चाहिँ पास गर्नुभएको थियो। र मेरो बसोबास चाहिँ लगभग 4-5 वर्ष जति त्यतै भयो। त्यसपछि फेरि धादिङ फर्केँ, मम्मी बाबा जान मान्नु भएन र अङ्कल आन्टीको घरमा बसेर म पछि चाहिँ यतै धादिङतिर फर्केँ र काठमाडौँतिर छिरेँ म पछि चाहिँ।
अब यहाँको बाल्यकाल र यहाँको विविध विषयमा केही दर्शकले जानकारी पाइसक्नु भएको छ। अब यहाँको कलाकारिता क्षेत्रतिर प्रवेश र तपाईँले गाउनुभएका गीत सङ्गीतका बारेमा आम दर्शकलाई जानकारी गराइदिनुहोस्।
एकदमै कलाकारिता क्षेत्रमा भन्ने हो भने मेरो मम्मी बाबाले दुवैजनाले गीत गाउनुहुन्छ र मिडिया क्षेत्रसम्म ल्याइ पुर्याउनको लागि कुनै हात थिएन। दुःखको कुरो एउटा कुरो के छ भने एउटा यसै पनि त पिछडिएको क्षेत्र र सबैले यसै पनि भन्छन् सीमान्तकृत छात्र जनजाति भए तापनि अलि पिछडेको जाति भनेर चिनिन्थ्यो। पहिला पहिला चेपाङ भन्ने बित्तिकै सीमान्तकृत छात्र भन्थ्यो। अहिले चाहिँ सीमान्तकृतलाई पनि हटाइयो, चेपाङलाई पनि अहिले जनजाति गोलमलमा तामाङ, गुरुङ, मगर, नेवार जति पनि जनजातिहरू छन् सबै कम्पिटिसनमा त्यही लेभलमा जानुपर्छ, छुट्टै कोटाहरू छैन भन्छन्। पहिला चाहिँ हामीलाई त्यो कोटाहरू थियो र त्यही कारणले पनि होला सायद पिछडिएको जाति भएको कारणले पनि होला सायद हामी चाहिँ पहिलेदेखि नै पुर्खाको पालादेखि नै, हुन त जमानामा मेरो हजुरबुवा वडा अध्यक्ष पनि भएको थियो, तर ती वडा अध्यक्ष भए तापनि उहाँको चाहिँ जस्तै माहौलहरू बनाउन सक्नु भएन र जति पनि प्रतिभाहरू चेपाङहरूको धेरै नै छ, तर ती प्रतिभाहरू बाहिर नल्याउनुको कारण, नपुग्नुको कारण चाहिँ के हो भने आर्थिक स्थिति कमजोरी र किनभने पिछडिएको क्षेत्रमा अलिकता आयमूलक हरेक कुरो जुन आर्थिक पाटोमा हेर्ने भने धेरै नै गरिब। आज के खाउँ, आज खाउँ भोलि के खाउँ, बिहानको खाना खाइयो बेलुकाको छाक कसरी टार्ने, ज्याला मजदुरी गर्दाखेरि पनि त धौधौ हुन्थ्यो। त्यो कारणले मेरो चाहिँ अवस्थाहरू त्यसरी बित्यो र त्यसरी आइयो। र लोकगीत सङ्गीत क्षेत्रमा चाहिँ जब म 11 कक्षा पढ्नको लागि चन्द्रोदय माध्यमिक विद्यालयमा आएँ, त्योभन्दा अगाडि मैले गिट्टी बोक्ने, बालुवा बोक्ने, कुल्ली काम धेरै गरेँ 4-5 वर्ष जति। र आफू 11 पढ्नका लागि चाहिँ कोठाबाट तिर्नलाई घरबाट पठाउने पैसा थिएन। उसै त त्यतिखेर पनि 25,000 30,000 ऋण लागिरहेको थियौँ हामी जग्गा किनेको। त्यो कारणले चाहिँ धेरै अनिकाल दुःख पाएको कारणले पछि चाहिँ मैले कुल्ली काम गर्दै गर्दै अनि 11 पढ्न पुगेँ। 11 पढ्दाखेरि चाहिँ 11 पढ्दा पढ्दै रेडियो धादिङमा चाहिँ चेपाङ न्युज भन्ने एउटा चाहिँ पत्रकारको आवश्यकता पर्यो भनेर चाहिँ एउटा एडभर्टाइजमेन्ट भयो। त्यसमा चाहिँ चेपाङहरूमै कम्पिटिसन भएर म चाहिँ फर्स्ट भएर रेडियो धादिङ गएँ। रेडियो धादिङ गइसकेपछि 2071 सालमा, म 70 सालमा गएको हो। 70 सालमा चाहिँ म धादिङ पुगिसकेपछि चाहिँ अब एउटा मेगा सो सिग्रिन मिडिया हाउसद्वारा सिसन तामाङहरूले चाहिँ अब त्यो मेगा सो धादिङ तारा चाहिँ एउटा आयोजनाको रूपमा चाहिँ एउटा आयोजना गरे र त्यो आयोजनामा चाहिँ म चाहिँ धादिङ तारा कम्पिटिसन गर्दाखेरि चाहिँ मलाई लाग्थ्यो म त फर्स्ट हुँदैन होला, किनभने म त यसै चेपाङ, मलाई हाई हाई गर्ने कोही पनि थिएन सपोर्ट गर्ने जस्तो लाग्थ्यो। तर कलालाई सबैले मन पराइदिनु भएको थियो। मसँग जति भोट गर्ने मेरो जति क्षमता थिएन, जति मेरो हैसियत थिएन, तर ब्याकग्राउन्डमा चाहिँ अरूले मलाई धेरै हेल्प गर्नुभयो। सम्राट चेपाङ विदेशमा हुँदै उहाँले चाहिँ मलाई 7,000 8,000को चाहिँ रिचार्ज कार्ड ट्रान्सफर गरेर पठाइदिनुहुन्थ्यो पैसा, त्यही पैसाले मैले यता भोट गर्थेँ। र मेरो 3500 3000 भोट पुग्दाखेरि चाहिँ अरूको चाहिँ 5000 7000सम्म पुग्थ्यो। र कम्पिटिसन गर्दै गर्दै जाँदाखेरि चाहिँ अब पछि गएर मलाई मेरो विरोधी साथीहरूले चाहिँ लगभग 400-500 भोटले जितेको थियो र उहाँहरूले चाहिँ गीत पर्फेक्टली गाउन नसकिसकेपछि त्यहाँ जजेटमेन्ट हुनुहुन्थ्यो सुरेश अधिकारी वरिष्ठ सङ्गीतकार, त्यसपछि वरिष्ठ लोक गायिका बिमा कुमारी दोहोरा दिदी हुनुहुन्थ्यो।
सङ्गीतकार।
उहाँ दुवैजना अतिथिहरू मार्फत र त्यहाँको स्थानीय जजेसमेन्ट पनि हुनुहुन्थ्यो लालकाजी श्रेष्ठ, कृष्ण शिशिर इत्यादि धेरै नै हुनुहुन्थ्यो। लगभग 300-400 जना जति मान्छेहरूको चाहिँ उपस्थिति पनि थियो। ओम शान्ति शान्ति चलचित्र मन्दिर हल धादिङ बेसीमा यो कार्यक्रम सो हुँदाखेरि चाहिँ अब त्यतिखेर चाहिँ गीत गाउनका लागि चाहिँ निर्धक्क भएर गाउन त सुरुको दिनमा कसलाई नै आउँथ्यो होला, धेरै प्र्याक्टिस नै लाग्यो। एक हप्ता दुई हप्ताको प्र्याक्टिस पछि चाहिँ हामी मेगा सोमा गयौँ र धादिङ तारा पनि जितेँ। धादिङ तारा जितिसकेपछि चाहिँ मलाई सिग्रिन मिडिया हाउसले चाहिँ मलाई फसायो। यो पछि रेडियोहरूमा पनि धेरै इन्टरभ्यू पनि आयो र टेलिभिजन मार्फत पनि भने मैले, र मलाई चाहिँ सिग्रिन मिडिया हाउसले फसायो। त्यतिखेरको 71 सालको 1.5 लाख डिमान्ड थियो मेरो। मैले त्यतिखेर 1.5 लाख पाउनु भनेको लगभग 4-5 वटा गीत सो त रेकर्ड हुन्थ्यो। त्यतिखेर मैले गीत रेकर्ड गर्ने चान्स नपाइसकेपछि अब पछि गएर मेरो आवाजलाई मन पराएर धेरै साथीहरूले चाहिँ साथ र सपोर्ट गर्नुभयो। मैले 72 सालमा चाहिँ 9वटा गीत रेकर्ड गरेँ। 9वटा गीत रेकर्ड गर्दाखेरि चाहिँ पछि एउटा गीत चाहिँ म आफैले फुल्ली लगानी आफैले लगानी गरेर गीत निकाले, ओइ मेरी सोल्टिनी के छ खबर। त्यो गीतको सुटिङ पनि कैलाली कञ्चनपुरको देखतभुली मैदान भन्ने ठाउँमा भएको हो। गीतको सुटिङ पनि पश्चिममै भएको हो र त्यतातिरको साथीहरूले धेरै सपोर्ट गर्नुहुन्थ्यो। मेरो गीत सङ्गीत क्षेत्रमा मेरो बाल्य अवस्थादेखि नै म हरेक कम्पिटिसनमा जान्थेँ, गाउँघरतिर म फर्स्ट हुन्थेँ। कहिलेकाहीँ बाबासँग जुवारी पर्थ्यो, बाबासँग चाहिँ म जहिले हार्थेँ। गीत सङ्गीत चाहिँ म मेरो यसरी बढेको।
तपाईँले विस्तृत रूपमा एकमुष्ट भनिसक्नु भएको छ, तपाईँ गीत सङ्गीत यात्रामा सुरुवात गर्नदेखि लिएर अहिलेसम्म यहाँ आइपुग्दासम्मका विभिन्न चरणहरूको बारेमा पनि भन्नुभयो। अब यहाँले 9वटा गीत रेकर्ड गरिसक्नु भयो भन्नुभयो होइन?
हजुर।
त्यसमध्ये पहिलो गीत कुन थियो, एकचोटि गुनगुनाएर दर्शकलाई सुनाइदिनु भएको भए आभारी भइन्थ्यो।
मेरो पहिलो गीत छ पर्यो बिछोड हुन। यो गीतले चाहिँ वास्तवमा अलिकता आफ्नो जीवनमा पनि अलिकता भन्छन् नि, आफ्नो जीवनमा मेल खाने गीत हो यो। सन्तोष बगरको शब्द हो। सायद मान्छेलाई जब पीडा हुँदैन, जब मान्छेलाई दुःख लाग्दैन तब गीतहरू चाहिँ लेख्दैनन् भन्छन्। कुनै चाहिँ आर्टिस्टले रियालिटीमा लेख्छन् भने कुनै आर्टिस्टले चाहिँ काल्पनिकमा लेख्छन्, त्यो छुट्टा छुट्टै होला। यो गीत चाहिँ सन्तोष बगरले लेख्नुभएको गीत हो। विनोद तामाङ र अर्को दुवैजना तामाङ भाइ, विनोद तामाङ भाइ दुवैजनाले चाहिँ यो गीतमा चाहिँ उहाँहरूले लगानी गर्नुभएको। मेरो चाहिँ आवाज मात्रै हो। र सुनिता बागदास दिदी अहिले चाहिँ चर्चित हुनुहुन्छ, सुनिता बागदास दिदी, अमृत सापकोटा दाई र उहाँहरूको गीत चिया छानेको इत्यादि, अब छाता ओझेल पारिदियो घाम पर्यो भन्ने गीतहरू, धनगढीको बसमा भन्ने गीतहरू धेरै चर्चित छ। उहाँहरूको गीत उहाँहरूले नै एउटा उसले सुनिता बागदास दिदीसँग चाहिँ गाएको छु मैले।
पक्कै पनि।
यो गीत चाहिँ पर्यो बिछोड हुन है।
हजुर।
सँगै जिउने सँगसँगै मर्ने, बाचा कसम खाएर के गर्ने, पर्यो बिछोड हुन, तर तिमलाई नछोडो सासोले मैलाई परोस् रुन, सँगसँगै मर्ने बाचा कसम खाएर के गर्ने, पर्यो बिछोड हुन, तर तिमलाई नछोडो सासोले मैलाई परोस् रुन, तर तिमलाई नछोडो सासोले मैलाई परोस् रुन। यो गीत चाहिँ दुवैजना साथीहरू हुनुहुन्छ।
मैले परोसौँ। हजुर।
अब उहाँहरू चाहिँ पछि गएर ठ्याक्कै के के भयो होला अनि यो गीतहरू साभार भए, गीतहरू चाहिँ गाउने अवसर पाएँ र यो चाहिँ बिछोडको गीत हो।
हजुर। तपाईँले बिछोडका गीतहरू गाउनु भएको छ, मिलनका गीत पनि गाउनुभयो होला केही, अथवा समाजका विभिन्न विषयवस्तुमा गाउनुभएको छ होला, अन्य सामाजिक पाटोसँग जोडिएर कतिका गीत गाउनुभएको छ?
मिलनका गीतहरू चाहिँ जस्तै मेरो माया टाढा छिन् भेट्नै सकेन भन्ने गीतहरू चाहिँ माया त थियो तर भेट्न जान धेरै गाह्रो भइरहेको बेलामा, त्यसपछि यो बिरानो ठाउँमा भन्ने छ होइन। अब जस्तै मेरो माया टाढा छिन् यो बिरानो ठाउँमा भन्ने गीत चाहिँ जस्तै विदेशमा हुन्छ, श्रीमान श्रीमती नेपालमा हुन्छ।
हजुर।
अब मलाई सम्झी धरधरी रोइ होलिन् उनी पनि गाउँमा भनेको हुन्छ श्रीमानले नेपालमा बस्ने श्रीमतीलाई। र अर्को गीत छ ओइ मेरी सोल्टिनी के छ खबर भन्ने गीतहरू चाहिँ यो गीत चाहिँ मैले आफैले लेखेको गीत हो। सबै सिरियस टाइपको गीतहरू भइसकेपछि रमाइलो पनि ल्याउनु नि त, रमाइलो गीतहरू चाहियो भन्ने खालको दर्शकको माग।
हजुर।
त्यतिखेर म रेडियो धादिङमा हुँदाखेरि छानी छानी गीत दर्शकहरूले रोजिदिनुहुन्थ्यो, मलाई खुसी लाग्थ्यो है।
ओइ मेरी सोल्टिनी निकै चलेको गीत पनि हो होइन?
ओइ मेरी सोल्टिनी गीत चाहिँ जो स्टेज प्रोग्रामहरूतिर चाहिँ धेरै ठाउँमा रुचाएको गीत पनि हो यो गीत चाहिँ।
अलि रुचाइएको गीत, एकपटक यहाँ पनि थोरै जाओस्।
हुन्छ, यो गीत चाहिँ दिवस पाण्डेले र मैले लेखेको शब्द सङ्गीतमा अलिअलि कुनै ठाउँमा जस्तै शब्दहरू चाहिँ अलिअलि साथ मिलाउनका लागि दिवस पाण्डेले साथ दिनुभएको छ।
हजुर।
हुन्छ, म यो गीत सुषमा रूपाखेतीसँग गाएको मैले यो गीत चाहिँ। ओइ मेरी सोल्टिनी के छ खबर है।
के छ खबर?
ओइ मेरी सोल्टिनी के छ खबर, धेरै दिन पछि भेट भएको छ आज, पुरा गर्नु छ मनको रहर।
धेरै पछि सोल्टिनी भेट भाछ, सोल्टिनी भेट भाछ, मनको कुरा खोल्न नि लाज लाग्छ, ओइ मेरी सोल्टिनी के छ खबर, हाय धेरै दिन पछि भेट भाछ आज, पुरा गर्नु छ मनको रहर, धेरै दिन पछि भेट भाछ आज, पुरा गर्नु छ मनको रहर। स्टेज प्रोग्रामतिर जाँदाखेरि चाहिँ मैले धेरै म्याक्सिमम् चाहिँ रामजी खाँड दाईको गीत गाउने गर्थेँ। तपाईँको पनि ल्याउनुहोस् न एउटा गीत भनेर भन्नुभयो दर्शकहरूले। अनि त्यसमाझमै मैले दर्शकहरूकै साथ र सहयोग सपोर्टमा चाहिँ मैले यो गीत निकालेको हो।
तपाईँ स्टेज कार्यक्रमको सिलसिलामा धेरै ठाउँ गइसक्नु भएको छ, नेपाल लगायत।
म नेपालमा कैलाली कञ्चनपुरसम्म गएको छु।
हजुर।
कैलाली कञ्चनपुर देखतभुली मैदानमा गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ प्रकाश सपुतको गीत गाएको थिएँ सुरुमा, र त्यो गीत गाउँदाखेरि चाहिँ सबैजनाले प्रकाश र आकाश उस्तै उस्तै सुनिँदो रहेछन् मान्छेहरूले प्रोनाउन्सिएसनमा। ओहो तपाईँको गीत त मैले धेरै सुनेँ भन्नुहुन्छ होइन।
हजुर।
अनि मैले होइन, प्रकाश सपुतले गाउनुभएको, मैले उहाँको गीत मात्रै गाएको स्टेजमा भन्थेँ। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन भन्ने गीत म यो सुनाउन चाहन्छु।
लाउनु हजुर।
ठुला ठुला समुद्र छन् खोले भेटिँदैन, ठुला ठुला समुद्र छन् खोले भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। प्रकाश दाइले गाउनुभएको गीत धेरै मनपर्छ।
तपाईँ केही समय यता अलि साङ्गीतिक क्षेत्रमा निरन्तरता दिन सक्नुभएको जस्तो लाग्छ, त्यस पछाडि पनि आफ्नै बाध्यता परिस्थिति पनि होलान्, एक समय निरन्तर लागिराख्नु भएको यो अहिले पछिल्लो समयमा किन निरन्तरता दिन सकिएन?
अब वास्तवमा सबैले भन्छन् हामी सबै पैसाकै पछाडि दौडिरहेका छौँ। समय र परिस्थितिले कहिलेकाहीँ परिवर्तन पनि हुनुपर्छ। सबै मान्छेलाई चेन्ज गराउने पनि पैसाले नै हो। पैसा छ बाबुआमाले पनि सपोर्ट गर्नुहुन्छ, पैसा छैन त लन्ठुले केही पनि गर्न सक्दैनस्, त पहिला आफ्नो खुट्टामा उभिएर देखा अनि मात्रै मलाई बाबुआमा भन् समेत कुरो गर्छन्। त्यही कारणले म रेडियो धादिङ बस्दाखेरि मलाई पैसा कमाउने बाटो केही पनि भएन, मेरो त्यहाँनिर चाहिँ नाम चल्ने बाटो भयो। र एल्बम रेकर्ड गर्नको लागि त मैले पैसा जम्मा गर्न सकेन भने बाँकी अरू कामहरू त मेरो सपनाको कुरो मात्रै रह्यो। त्यसकारण जब मैले यो डिप्लोमा इन सिभिल इन्जिनियर पढ्नको लागि चाहिँ भूकम्प गए पश्चात चेपाङ कोटामा भ्याकेन्सी एनाउन्समेन्ट भयो, त्यसमा मैले एप्लाई गरेँ, नाम निस्क्यो र नाम निस्किसकेपछि चाहिँ म यता काठमाडौँतिर पढ्न आएँ। भ्याली इन्जिनियरिङ कलेजमा पढेँ।
त्यही सिलसिलामा तपाईँ हाम्रो पनि भेट हुन गयो है, यो पनि रमाइलो कुरा छ।
पढाइ पनि एकदम एकदम ठ्याक्कै है, रमाइलो कुरो, एकदम रमाइलो माहौल होइन।
3 वर्षसँगै बस्यौँ होस्टेलमा।
एकदम 3 वर्षसँगै बस्यौँ। अब हामी धादिङ चितवन 5 जना चेपाङहरू छौँ। त्यसपछि तपाईँहरू सुदूरपश्चिम अञ्चलतिरको 35 जना हुनुहुन्थ्यो र सँगै गर्दाखेरि हामी 40 जना सँगै होस्टलमा बस्दाखेरिको क्षण, रमाइलो कुराकानी है।
हजुर, रमाइलो थियो दिनहरू। हजुर,
कहिलेकाहीँ हाम्रो भन्छौँ नि मितव्ययता पनि भएको थियो, कहिलेकाहीँ जस्तै साथी साथी बिचमा कुटनीतिक सम्बन्ध पनि भएको थियो होइन।
हो भएको थियो, हो।
एकदम धेरै रमाइलो। त्यही सिलसिलामा नै म चाहिँ अब पैसा कमाउनुपर्छ, पैसा कमाउनको लागि पहिला के गर्नुपर्छ भनेपछि अलिकति आफू योग्य हुनुपर्छ। योग्य कसरी हुने भन्दाखेरि पढाइ लेखाइमा अब्बल हुनु पर्यो, ज्ञान सिप क्षेत्रमा पोख्त हुनु पर्यो, अनि मात्रै पैसाको क्षेत्रमा चाहिँ हामी त्यहाँनिर लाग्यो भने चाहिँ पैसा आफै आउँछ, पैसा कमाउन सक्छौँ भन्ने खालको कुरोहरू चाहिँ पछि मैले थाहा पाइसकेपछि चाहिँ हजुरहरू हामीसँगै पढेर पनि पढाइलाई पनि अब सकाउँदैछौँ होइन।
हजुर भन्ने हजुर छौँ र
अब जबको सिलसिलामा पनि गइरहेका छौँ। म चाहिँ अहिले शान्ति नेपाल भन्ने संस्थामा काम गर्छु। त्यहाँ भनेको एकीकृत सामुदायिक पोषण तथा खाद्य सुरक्षा परियोजना भन्ने एउटा संस्था, शान्ति नेपाल संस्था, र ती परियोजनामा काम गर्ने क्षेत्र भनेको विशेष गरी लक्षित वर्गमा रहेका परिवारहरूलाई चाहिँ जस्तै हामीले उत्प्रेरित गर्ने, माथि उठाउनका लागि, उकास्नका लागि सहयोग गर्ने, कुपोषण परेको बालबच्चाहरूलाई चाहिँ कुपोषणबाट चाहिँ मर्न नदिनको लागि केही हौसला प्रदान गर्ने, उपचार गर्ने, सुपोषण बनाउने, त्यसपछि गएर अब कुनै ठाउँमा आय आर्जनको पाटोहरू सपोर्ट गरेर अलिकता आय आर्जनमा चाहिँ आज खाउँ भोलि के खाउँ, आज चाहिँ बेलुका बिहान खायो बेलुका ज्याला गर्ने नभएपछि के खाने भन्ने खालको अवस्था परिवारहरूलाई पनि केही ज्ञान सिप आदान प्रदान गरेर केही आफ्नो जीविकोपार्जन गर्नका लागि सजिलो होस् भन्ने एउटा कार्यक्रमको चाहिँ त्यो उद्देश्य छ। त्यही कार्यक्रममा रहेर अहिले चाहिँ शान्ति नेपालमा काम गर्छु।
हाम्रो यो बसाइलाई लामो बनाउन त मन छ, तर पनि समय पाबन्दी छोटो छ हामीसँग होइन, केही सीमित समय लिएर तपाईँसँग कुराकानी गर्न गएका छौँ यो काठमाडौँमा आएको मौका छोपेर।
एकदम।
र धादिङमा काम गर्नुहुन्छ, धादिङमै जन्मिएर हुर्किएर अहिले विभिन्न सामाजिक क्षेत्रमा काम गर्दै जाँदा एउटा सामाजिक संस्थासँग जोडिएर काम गर्दै हुनुहुन्छ। यहाँको उज्जवल उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छौँ। र अब जाँदा जाँदै यहाँको निकै नै मिठो आवाजमा आफैले गाएका गीतहरूमध्ये आफैले मनपर्ने सबभन्दा उत्कृष्ट गीत कुन लाग्छ, त्यो गीत चाहिँ सुनाइदिनुहोस्।
यो गीत चाहिँ मेरो माया टाढा छिन् भेट्नै सकेन, यो चाहिँ ठ्याक्कै काठमाडौँ आउने बेलामै त्योभन्दा ठ्याक्कै 2-3 महिना अगाडि, 3-4 महिना अगाडि रेकर्ड गरेको हो। यो चाहिँ चामबहादुरको शब्द सङ्गीत छ भने एकजना चाहिँ मैले आफैले गाएको छु, एकजना चाहिँ मगर, मैले अहिले नाम बिर्सेँ। मैले प्रायः गीतहरू चाहिँ अब धेरै पटक दोहोऱ्याइ तेह्राइ सुनिरह्यो भने सम्झना हुन्थ्यो। अहिले चाहिँ म फिल्डमा भएको कारणले गाउँ गाउँमा हिँड्नुपर्छ, त्यो भएको कारणले। हे हे झल्को आउँछ मन हुन्छ छटपटे, भेट्न जाँदा भेट हुन्न हतपति, मेरो माया टाढा छिन् भेट्नै सकिएन, मेरो माया ज्यान टाढा माया गाढा भो, यो दिलबाट मेट्नै सकिएन, ज्यान टाढा टाढा भो भेट्न आउँथे समाजको बाधा भो, मेरो माया टाढा छिन् भेट्नै सकिएन, मेरो माया ज्यान टाढा माया गाढा भो, यो दिलबाट मेट्नै सकिएन, मेरो माया ज्यान टाढा माया गाढा भो, यो दिलबाट मेट्नै सकिएन।
निकै नै सुमधुर आवाज, मिठो आवाज। यो आवाज नेपाली साङ्गीतिक आकाशमा आवश्यक छ। आकाशले यो जुन नेपाली साङ्गीतिक आकाशमा लोक गायनको क्षेत्रमा एउटा सुमधुर आवाजको जो खोजी छ, यसमा पक्कै पनि केही न केही रूपमा आफ्नो भूमिका खेल्नेछ भन्ने मेरो अपेक्षा छ। अब जाँदा जाँदै तपाईँका आगामी योजनाहरू के छन् गीत सङ्गीतका क्षेत्रमा, यस विषयमा पनि थोरै।
अब गीत सङ्गीतको क्षेत्रमा चाहिँ मैले मेरो सोचाइ नै छ, अलि पैसा कमाउँछु, धेरै लगानी गर्छु, राम्रो गीत निकाल्छु र अलि चर्चित चर्चित गीतहरूको पछाडि पनि म लागिराखेको हुन्छु, कसले के के गीत कसरी निकालेछन् भनेर त्यसमा पनि मेरो अपडेट रहिरहेको छ। र विशेष गरी चाहिँ लोकगीत क्षेत्रमा चाहिँ जब यो बसन्त थापा, यो नवीन पन्त हो कि ए के पन्त हुनुहुन्छ दाइले चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँ दाइले लेख्नुभएको शब्द सङ्गीत जस्तै यो सालको पाटको टपरी हो नि हेबरै नहुने सल्लाइको भन्ने गीत कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको आवाजमा सजेको गीत, तर यसमा चाहिँ सङ्गीत भर्नुभएको छ बसन्त थापा दाई। बसन्त थापा दाई जस्तै मैले पनि जति स्वर नराम्रो भए तापनि होइन, जस्तै उहाँको गीत मलाई एकदमै मनपर्ने अहिले चलिरहेको गीत के लाग्थ्यो र निष्ठुरे बने त, निष्ठुरे बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, निष्ठुरे बने त, निष्ठुरे बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले यो विशेष समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि तपाईँप्रति धेरै आभारी छु।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरू सँगसँगै दर्शकहरू माझमा पनि म एकदमै धेरै धेरै आभारी छु। हजुरहरूले जति माया गर्नुहुन्छ कमल बजार युट्युब मिडिया च्यानललाई, त्यसरी नै मलाई पनि माया गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, प्लिज सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्। यस्तै रमाइलो रमाइलो गीतका कुराहरू, कथाका कुराहरू, कविताका कुराहरू, दुःख सङ्घर्षका व्यथाहरू, हरेक कुराहरू, तपाईँहरूको पनि प्रतिभाहरू छन् भने सम्पर्क गर्न सक्नुहुन्छ, हजुर पनि आउन सक्नुहुनेछ। हजुर सबैजनालाई नमस्कार। हस्।
हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, मसँग लोकगायक आकाश चेपाङ हुनुहुन्छ र उहाँले निकै नै मिठा गीत गाएर सुनाइसक्नु भएको छ। उहाँबाट म बिदा पनि मागिसकेको छु र अब तपाईँबाट पनि छुटेर जानुपर्ने बेला भइसकेको छ। त्यसो भएको हुनाले सबैभन्दा पहिले हाम्रो यो भिडियो मन परेमा सेयर गरिदिनु होला, धेरै दर्शक महानुभावहरूमाझ पुर्याइदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि प्रविधि संयोजनमा साथ दिने विष्णु राईगाईजीलाई धन्यवाद दिँदै म ओझेल हुन चाहन्छु। हवस् त, नमस्कार।